नमस्कार, म अनोज थापा, सोनादा पचेङ 18 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी। विशेष हामीले अनित थापाज्यूको हाम्रो पहाडलाई राम्रो पहाड बनाउने भिजनको क्षेत्रीय रूप हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउने एउटा सङ्कल्प लिएर हामी तपाईँहरूको घर आँगन अघि आएको छौँ। अनि सोनादा व्यवस्थाले ओझेल बनेको, व्यवस्थाको आँखाले चाहिँ छेलिएको जग्गा परेको हुनाले अनित थापाज्यूले चाहिँ एउटा भरोसा गरेर चाहिँ मलाई तपाईँहरूको ठाउँमा पठाएको छ। र सोनादामा धेरै समस्याहरू रहेछ। सोनादाको तपाईँको पब्लिक टोइलेटको अवस्था शोचनीय छ, त्यसको निर्माण गर्नुपर्छ। सोरेजको अवस्था शोचनीय छ, त्यसको निर्माण गर्नुपर्छ। त्यसरी नै चाहिँ सोनादा बजारमाथि नै पानीको मुहान भए तापनि सोनादा वरिपरि र गाउँघरहरूमा चाहिँ पानीको समस्या छ। यो समस्यालाई हामीले समाधान गर्ने एउटा सङ्कल्प गरेको छौँ। त्यसरी नै तपाईँको सोनादा सबभन्दा स्वस्थ बजार भए हुँदाहुँदै पनि चाहिँ यहाँ पार्किङको समस्या कारणले गर्दा चाहिँ सोनादा बजारको विस्तार हुन सकेको छैन। अनि यहाँ पार्किङको लागि जग्गा पनि चिन्हित गरिसकेका छौँ। अनि यो सोनादा बजारको पार्किङको व्यवस्था हामी गर्नेछौँ। त्यसरी नै तपाईँको चाहिँ सरस्वती डाँडा र गोदावरी बिचको डम्पिङले चाहिँ भोलिको दिनमा चाहिँ हैजा फिजाउन सक्छ सोनादामा, सोनादा वरिपरिको इलाकामा। यो डम्पिङको लागि पनि हामीले चाहिँ जग्गा चिन्हित गरिसकेका छौँ र यसको लागि चाहिँ प्रोजेक्ट पनि बनाइसकेका छौँ। यो डम्पिङलाई पनि सार्ने हामीले योजना बनाएका छौँ। त्यसरी नै चाहिँ तल कमान बस्तीहरूतिरको बाटोघाटोहरूको अवस्था शोचनीय छ, रातो बाटो र चिप्लो चिप्लो बाटोहरू मात्रै छ। यो बाटोलाई पनि चाहिँ हामीले कङ्क्रिट र अलकत्रे सडक बनाउने चाहिँ हामीले चाहिँ एउटा ब्लु प्रिन्टै तयार गरिसकेका छौँ। त्यसरी नै तपाईँको सोनादाको हस्पिटललाई अपग्रेडेसन गरेर यहाँ सोनादा भनेको सोनादा बजार मात्रै होइन, सोनादा भेली पर्छ तपाईँको। यहाँ त बालासन मार्ग स्टपदेखि रम्फू सिडरसम्मको चाहिँ जनसाधारणहरू आएर चाहिँ सोनादामा चाहिँ बजार गर्ने हुनाले चाहिँ यो हस्पिटल एकदमै सानो र एकदमै यसको कोचारो भएको छ। यसको लागि पनि चाहिँ हामीले चाहिँ डिपिआरहरू बनाइसकेका छौँ हेर्नुहोस्। अनि त्यसरी नै तपाईँको शान्तिरानी स्कुलको अवस्था डामाडोल छ, त्यसरी स्कट मिसन स्कुलको अवस्था डामाडोल छ, एमएसके स्कुलको अवस्था डामाडोल छ। यी तीन स्कुल बाहेक अन्य स्कुलहरूको पनि चाहिँ निर्माण गरेर चाहिँ हाम्रो सोनादा पच्याङ समष्टिलाई चाहिँ शिक्षित सोनादा पच्याङ समष्टि बनाउने हाम्रो योजना छ। र त्यसबाहेक तपाईँको चाहिँ सोनादा एकदमै चाहिँ प्रकृतिको सुन्दर, प्रकृतिले बास गरेको सुन्दर इलाका हो र यो सुन्दरतालाई चाहिँ अझ प्रकाशमा पार्नुको लागि, बाहिर ल्याउनुको लागि चाहिँ हामीले चाहिँ सोनादाको चाहिँ विभिन्न जग्गाहरूमा जस्तै इन्द्रेणी फल्स भयो, तपाईँको सेलिब्रेट लेक भयो, 7 नम्बरमा कन्याम जस्तो छ, त्यहाँ I love Sonada भनेर साइनेज लगाएर अथवा वर्ल्ड मेमोरियल बनाएर चाहिँ त्यो सोनादाको टुरिज्मलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने चाहिँ योजना बनाएका छौँ। त्यसरी नै चाहिँ हाम्रो सचेत बेकारी दाजुभाइ बहिनीहरू अनि सेल्फ हेल्प ग्रुपहरूलाई सबैलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ होमस्टेमा प्रमोट गरेर, म होमस्टे प्रमोटर पनि हो तपाईँको, मतलब लिगल प्रमोटर होइन, तर के छ भन्दाखेरि चाहिँ मेरो फेसबुक निकै राम्रो चल्छ र त्यो फेसबुक मार्फतबाट चाहिँ मैले चाहिँ सचेत हाम्रो भाइहरूले अथवा बहिनीहरूले चाहिँ बनाएको होमस्टेलाई चाहिँ प्रमोट गरिराखेको छु हेर्नु। अनि त्यस कारणले गर्दा चाहिँ होमस्टे भोलिको दिनमा चाहिँ व्यवसायको चाहिँ एकदमै चाहिँ सजिलो र चाहिँ सुलभ अनि एकदम तपाईँको चाहिँ महत्त्वपूर्ण माध्यम हो। र होमस्टे बनाएर चाहिँ हाम्रो बेकारी समस्यालाई चाहिँ समाधान गर्ने, त्यसरी नै चाहिँ फार्मिङहरू गराएर चाहिँ हाम्रो युवा भाइ बहिनीहरूलाई चाहिँ रोजगार दिने, यी सबै योजनाहरू चाहिँ हामीले बनाएका छौँ। र यो योजनाहरूको आधारमा चाहिँ हाम्रो सोनादालाई राम्रो सोनादा बनाउने, हाम्रो सोनादालाई शिक्षित सोनादा बनाउने, हाम्रो सोनादालाई चाहिँ बेरोजगार मुक्त सोनादा बनाउने, हाम्रो सोनादालाई एकदम सुन्दर सोनादा बनाउने योजना छ। र अनित थापाको यो भिजनलाई हामीले होइन, भिजनको भिजन हामीले चाहिँ प्रत्येक गाउँघरमा रोपिसकेका छौँ। अनि यो भिजनको भिजनले भोलिको दिनमा चाहिँ लह लह फल्नेछ। अनि मोमबत्तीको चिन्हमा तपाईँहरूले चाहिँ हाम्रो चिन्ह जुन मोमबत्ती चिन्ह छ यसमा चाहिँ भोट दिएर चाहिँ तपाईँ हाम्रो सोनादालाई राम्रो सोनादा बनाउने मुहिममा तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने विनम्र निवेदन गर्दछु। धन्यवाद।